चुनाव चाहिँ हुन्छ कि हुँदैन? अब जेनजीहरूको चुनाव हो यो भन्नुहुन्छ।
माग नभइकन कसरी चुनाव हुन्छ? माग पुरा नभइकन कसरी चुनाव हुन्छ? होइन,
फागुन 21 गते तपाईँहरूले पनि तोक्नु भयो होइन?
तपाईँले भने मैले तोकेको त छुइनँ यसमा त, होइन।
पार्टी खोल्ने कुरा चर्चा भइरहेछ, धेरैले खोलिरहेका छन्, तपाईँको पार्टी चाहिँ खुल्छ कि खुल्दैन?
यस्तो छ, यो 2 महिनासम्म हाम्रो कामै यही नै गरिरहेछौँ हामीले, एकमुष्ट बनाउनै खोजिरहेछौँ। 10-15 जना तपाईँको अब फाटाफुट्टा छिट्टा भनेको हुन्छ तपाईँको, होइन? तर तपाईँको वडा लेभलसम्म तपाईँको कमिटी बनाउन सक्ने कुन चाहिँ जेनजीको ग्रुप छ त्यो एकचोटि मलाई आएर देखाइदिनुहोस्, होइन? हामीले त यो 2 महिनामा वडा लेभलसम्म हामीले हाम्रो सङ्गठन विस्तार गरिसक्यौँ। समय आएको टाइममा हाम्रो राज्यलाई प्रोटेक्सन दिनुपर्ने टाइममा आएमा, होइन, त्यतिखेर हामीले शक्ति देखाउँला। त्यतिखेर हाम्रो नेपाली जनताहरूले आफ्नो राज्यलाई प्रोटेक्ट गर्नलाई, अन्यायको विरुद्धमा लड्नको लागि, होइन, त्यतिखेर हामीले देखाउँला, होइन? र हामीसँग अहिले धेरैजना जोडिनु भएको छ, एक दुईजना मात्रै, एक दुईवटा ग्रुपहरू मात्रै सिद्धान्तले गरेर जोड्न सक्नु भएको, जोडिनु भएको छैन। उहाँहरूलाई पनि जोड्ने प्रयासमै छौँ। र उहाँहरू अब 10-15 जना नजोडिनेमा तपाईँको अब 77वटा जिल्ला वडासम्म पुगेको तपाईँको जेनजीको टिम्सहरू, होइन, यो त मेजोरिटी बहुमतले भन्ला नि त तपाईँको के गर्ने कसो गर्ने भनेर भन्दाखेरि नि, होइन? एकजना सपोज मेरो मात्र फेसले मैले के भन्छु भन्दाखेरि नि समग्र हामी जेनजीहरूको टिमहरूले चाहिँ के भन्नुहुन्छ भन्ने बुझाइलाई चाहिँ हामीले अलिकति सिरियस लिनुपर्छ लाग्छ मलाई चाहिँ। त्यही भएर त्यसको लागि तयार गरेका छौँ हामीले चाहिँ। उहाँहरूलाई सङ्गठित भइसकेको छ, एक दुईजना साथीभाइहरू तलमाथि हुनुहुन्छ, उहाँहरूलाई पनि बनाउने प्रयास चाहिँ जारी नै छ यसमा चाहिँ।